मैले उहाँको हातमा पनि कन्ठी फालिदिएको छु, लौ न हजुरले बाँधिदिनु भनेर, कुनै भेदता छैन। तर हाम्रो समाजमा आजभोलि अलिकति के भयो भने घर बनाउँदै गए, मन्दिर बनाउँदै गए, ठुला ठुला बिल्डिङ पनि बनाऊ, काहीँ सन्त भवन भन्छन्, काहीँ धर्मशाला भन्छन्, तर इँटामाथि इँटा चाहिँ जोड्दै गएको छ, मनमाथि मन चाहिँ फोड्दै गएको छ। कृष्ण कन्हैया लाल की। तर शास्त्रकारले श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय यदि तिम्रो यो दुनियाँमा उत्कृष्ट छ भने त शास्त्र त यो भन्छ, नमन्ति फलिनो वृक्ष नमन्ति जन शुष्क काष्ठस्य मूर्खस्य न नमन्ति कदाचन। मजाले टनक्कै फल लागेका वृक्षका हाँगाहरू मजाले झुकेका हुन्छन्। हजुरले जहीँ पनि हेरिसकेको होला नि, काहीँ म्याङ्गो फल्दै गर्दा, काहीँ आलु पखेडा फल्दै गर्दा, ए जति जति पाक्दै गयो, जति जति रस भरिँदै गयो, त्यति त्यति झुक्दै गएको छ। अनि जति जति वर्ष पुरानो हुँदै गयो, पुस्तौनी प्रणामी हुँदै गयो, हाम्रो प्रणाम चाहिँ ठाडो ठाडो हुँदै आएको छ। Sorry, I am very very sorry, but मैले रहनै सकिनँ, रहा नहीं जाता, सहा नहीं जाता, ए दिल की पुकार किसको कहा नहीं जाता। यो हृदयको वेदना कसलाई गएर सुनाउनु? घर बडा, पहिला पहिला घर सानो हुन्थे, मन ठुलो हुन्थ्यो, सबै अटाइरहेको थिए। अहिले घर ठुला ठुला हुन्छ, मन सानो सानो हुँदै गएको छ। कृष्ण कन्हैया लाल की। जसरी रस भरिएका ती फलहरू झुकिराखेका हुन्छन्, शास्त्रकार भन्छन्, त्यसै गरी त्यो त मलाई अरूलाई भनेको जस्तो लाग्दैन। जो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा दीक्षित छ, जसको गलामा कण्ठी छ, जसको हृदयमा सद्गुरु प्रदत्त निजनाम मिल्यो, उसैलाई भनेको होला। सायद ऊ गुणी हुन्छ, ज्ञानी हुन्छ, विनम्र हुन्छ र झुक्छ भनेर। कतै गलत त भनिरहेको छैन न, गलत भयो भन्नुहोस् है। हामीलाई त प्रवचन गर्दा गर्दा एकदम रिक्स छ, अलि धेरै नै प्रार्थना वन्दनीय गरिदिनु पर्ने। वन्दना र प्रार्थनीय त केवल परमात्मा मात्र योग्य छ। तर यो जगत यस्तो हो कि मान्छे पिसीको चाप्रेसे गरे बेगर यहाँ त जिउनै मुस्किल भएको छ। कृष्ण कन्हैया लाल की। बहुत दुःखको बात हो। शास्त्रकार भन्छन् शुष्क काष्ठस्थ मूर्खस्थ, सुकेको काठ मात्रै हो, ठाडो पर्छ अरे। तद्भाति सेम सेम उसी प्रकार से मूर्ख व्यक्ति पनि ठाडो पर्छ, कहिले झुक्दैन। न मन्ती न नमन्ती कदाचन, कहिले झुक्दैन। तर हाम्रो त धर्म नै झुक्ने हो। न म न, कस्तो मिठो शब्द, न मन, ए मन त कुनै पनि आधारमा होइन सही, अहङ्कार नगर, अभिमान नगर। त्यसै पनि मानव जीवन मिलेको मा नव, मा भनेको निषेध अर्थमा, नव भनेको अब नयाँ तन धारण नगर, यही तनमा इतै बैठे जागे घर धाम। पूर्ण, पूर्णको अर्थ के हुन्छ? पूर्णमा त फुल्ली फुटफिल, त्यहाँबाट कुनै अर्को रिजन कज केही नै हुँदैन, त्यति बस। यल्लब्ध तृप्तो भवति, वेदान्तमा लेखिएको छ यल्लब्धा, जसलाई पाइसकेपछि तृप्त भवति, आनन्द भवति पुमान भनेर लेखिएको छ शास्त्रमा। जसलाई पाइसकेपछि त नामै कस्तो मिठो परमात्मा कृष्णको, सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा। हरेक दिन भन्छौँ श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा। प्रत्येक दिन हाम्रो प्रार्थनामा पूर्ण ब्रह्म परमात्माको नाम। तर को झुक्छ अरे भन्दा गुणिनो जना, प्रेमिनो जना। हाम्रो त धर्म नै झुक्ने हो। सुन्दर साथजी, वितक यत्र तत्र सर्वत्र लागिरहेको छ। हाम्रो केन्द्रमा के हुनुपर्छ? मूल केन्द्रमा हाम्रो उद्देश्य, केन्द्र भनेको केन्द्रीय समिति भने होइन, कृष्ण कन्हैयालाल की। केन्द्रमा चाहिँ के हुनुपर्छ? मुख्य केन्द्रमा के हो? सद्गुरु महाराजले वितक सुनाएको कसलाई? प्राणनाथजीले वितक सुनाएको कसलाई? सद्गुरु उहाँ जानुभयो, यहाँ जानुभयो, प्राणनाथजी कहाँ कहाँ जानु आज? अच्छा भर्खर यहाँ आज त प्रसङ्ग यो त थोरै दिनको भएर अब कथा गर्दै जाँदा अहिले त प्राणनाथजी हरिद्वार पुग्नुभयो, मेरदा जानुभयो, नलिया जानुभयो, बिहारीजीसँग भेट भयो, ठट्टानगर जानुभयो, लालदासजीसँग भेट भयो। भोलि हुँदै हुँदै हरिद्वारमा गएर निजानन्द सम्प्रदायको झन्डा गाड्नुहुन्छ। त्यसपछि हुँदै हुँदै जाँदा पन्ना जानुहोला, धर्मपीठको स्थापना गर्नुहुन्छ। प्राणनाथजी त जहाँ जानु सफल हुनुभयो, अनि हामी पनि सफल भएन।
हामी कहाँ पुग्यौँ त? पुग्यौँ कहाँ? वितक त प्रत्येक वर्ष हुन त त्यही प्रत्येक वर्ष लाग्ने भएर नि पर्व भने होला। अशोक दाजु प्रणाम। वितक पर्व होइन, वितक पर्व हो नि त हाम्रो, प्रत्येक वर्ष लागिरहन्छ। तर मूल केन्द्रमा त्यसको उद्देश्य के भन्दा जागनी है, यसको मूल उद्देश्य जागनी। सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाडा होयो, ठाडा पाउँ भरे आगे सोए। कति मिठो चौपाई प्राणनाथजीको। तर ती चौपाईले प्राणनाथजी भन्नुहुन्छ, ए बाणी सुनते जिनको आवेश नहीं आया अंग, सो नहीं नीचे वासना ताको जीव भेलुन करू तिनसँग। यदि वाणीका चौपाई सुनेर तिम्रा हृदय गलेनन् भने जत्नै वर्ष बितक सुने पनि हुनेवाला केही छैन। राधे राधे हुन्छ फेरि। कृष्ण कन्हैया लाल की
जय।
हजुरहरूको आशीर्वादले, हजुरहरूको दयाले, सुन्दर साथजीले भरपुर आशीर्वाद दिनुभएको छ। यस्ता सन्त गुरुजनहरूले भरपुर आशीर्वाद दिनुभएको छ। आज जहाँ म गएर बसेको छु सुन्दर साथजी, अघि हाम्रो सुभाषजी महाराजजीले नै भन्नुभयो कि आशिषजी जहाँ जानुभयो त्यो गाउँमा 60-70वटा बोका काट्थे पहिला पहिला, थाहा थिएन मेरा सुन्दर साथीका भक्तहरूलाई। त्यस्तै सिकाएको, बाउ बाजेले त्यही सिकाउँदै आयो, त्यही गर्दै जानुभयो, के उहाँहरूको गल्ती होइन। तर भरे गएर मैले के भन्न सिकाएँ भन्दा, हेर्नुहोस् यो आत्मा कहीँबाट आएको हो, कहीँ जानुपर्छ भनेर एकदम उहाँहरूको चरणमा परिपरि बिन्ती गर्दा गर्दा अहिले उहाँहरू सबैले बोका खसी राँगा खान छोड्नुभयो। कण्ठी नबाँधेको प्रत्येक दिन 20जना व्यक्ति मन्दिर राधाकृष्ण प्रणामी सेवाश्रममा दर्शन गर्न आउनुहुन्छ, कण्ठी नबाँधेको है। अनि मैले नुहाओ पनि कहिले भन्दिनँ। अनि मलाई भेट्नु पनि प्रणाम गर्नुहुन्छ, मलाई भेट्नु भएन तल नि माथि उक्लेर नि प्रणाम गर्नुहुन्छ। म कोठाबाट सुनिरहेको हुन्छु सुत्दा पनि 4:30, 5, 6, 7 त्यो बाटोमा हिँड्ने बाटोमा पर्छ। सबै सुन्दर साथले भक्तलाई, भक्त कोही कण्ठी नबाँधेको भए पनि एक आपसमा प्रणाम भनिराखेका हुन्छन्। त्यो सुन्दा मलाई लाग्छ राजी हजुरको कृपाले सायद म सफल भएँ जस्तो लाग्छ। आज कति सुन्दर साथ त्यहाँ प्रणामी धर्ममा दीक्षित भएर पनि ज्ञान थिएन, बोध थिएन। अनि प्रसाद सबैलाई एलाउड गरेको छौँ हामीले। किन भन्दा प्रसाद खाँदा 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 जस्तो खायो अन्न त्यस्तै हुन्छ मन भने होइन। भन त त्यो त प्रसाद भयो, त्यो प्रसाद खाएर जीवनमा प्रसन्नता आयो। यहाँ मध्येका धेरैजना व्यक्तित्वहरू त्यो गाउँसँग चिरपरिचित हुनुहुन्छ र आज राज्यको कृपाले श्री राधाकृष्ण प्रणामी सेवा आश्रमको सुन्दर मन्दिर निर्माण भयो र त्यसको पछाडिपट्टि आचार्य महाराज श्रीजीले अनि त्यहाँको मेयर साहेब श्री वासुदेव थापाज्यूले दुईजनाले मिलेर शिलान्यास कार्यक्रम भयो र त्यसको 2-3 वर्ष पछाडि अस्ति भर्खरै भूमि पूजन भयो। पुरीबाट नौतनपुरीको जगबाट एउटा पत्थर लिएर आएको थिएँ सद्गुरुको प्रसाद स्वरूप। त्यो पत्थरलाई मैले त्यहाँ हालेँ र भूमि पूजन भयो सुन्दर साथजी। र पुनः गुमटको निर्माण कार्य चलिरहेको छ। आश्रम त भर्खर वार्षिक उत्सव सकेको 6 वर्ष भयो महाराज, हजुरलाई थाहा नै छ। छैठौँ वार्षिक उत्सव पुरा हुँदै यसपालिदेखि 4जना विद्यार्थीहरू मैले राख्न सफल भएँ। दैलेखका, जाजरकोटका, इलामका, गरिब एकदम जेहेन्दार बहुत पढ्ने। अहिले हजुरहरूले फेसबुकमा जोडिनु भएको छ भने हजुरहरूले देखिन्छ पनि, बच्चाहरू माइक समाएर प्रवचन गर्न थाले, श्लोकहरू बोल्न थाले, चौपाई भन्न थाले। अनि मलाई लाग्यो राजी अब चाहिँ हजुरको कृपाले म कता कता सफल भएको अनुभूति लाग्यो। किन भन्दा प्राणनाथजीको यही भाव छ नि, जागो जगाउँ जुगत सो, छोडो निद विकार, पहचान कराउँ पिउँसो, सुफल करू अवतार। परमात्मासँग जसको त घरमा कुखुरा बाख्रा खान्थे, आज ती बालक आएर यस्तो रत्तिसके आश्रममा, कहीँ आश्रमबाट बाहिर लिएर गयो भने गुरुजी आश्रम जाने भन्छन्। अब त्यत्रा बच्चाहरू घरको यादै छैन। हेर्नुहोस् त, स्नेह दिएर सुन्दर साथी, यो केवल हजुरहरूको आशीर्वादले सम्भव भएको, मैले त केही गरेको होइन। करते हो तुम कन्हैया मेरा नाम हो र यस्ता सन्त गुरुजनको आशीर्वाद छ। र यसै पालिदेखि 2082 सालको वैशाखको त्यो वार्षिक उत्सवदेखि विद्यार्थीहरू राखियो। कमी कमजोरी त भइरहन्छ, आश्रम कहिले पुरा हुँदो रहन्छ।
र राजीसँग पनि मेरो यही कामना छ, हे राजी हजुर मेरो प्रत्येक भाव सुन्नुहुन्छ भने सुन्दर साथले पनि त्यो सङ्कल्पमा मलाई साथ दिउन्। सुन्दर साथको मनमा नि त्यो भावना होस् कि त्यहाँ बालकहरू राखेर जो प्रणामी धर्ममा दीक्षित होइनन् महाराज, दुईजना बच्चा इलामबाट आए, उनलाई चाहिँ मैले कण्ठी बाँधिदिएँ। उनको आमा बाबालाई भने तपाईँहरू त प्रणामी, फेरि किन लिएर आएको मन्दिरमा भन्दा, गुरुजी हामीले हाम्रा छोराहरू 10 12 15 14 वर्ष भएपछि गाउँमा जोगाउन सकेनौँ, चुरोट खान सिकाउने, गाँजा खान सिकाउने, यस्तो ड्रग्स हान्न सिकाउने, त्यही भएर छोरछोरी बचाउन नसकेर हजुरको पासमा ल्याएर राख्यौँ भनेर दुईजना बच्चाहरू राखेर जान्नुभयो। अनि उनीहरूलाई पनि मैले त्यहाँ आश्रयमा राखेँ र अरू पनि अब विद्यार्थी पढाउँदै जाँदा हुर्काउँदै जाँदा अलिअलि खर्च पानीको व्यवस्था गर्नै पर्दो रहेछ। यो सबै संस्थाहरू चलेको सुन्दर साथले हो। हजुरहरूले बडा बडा भवन बनाउने ठाउँमा दिनुभयो, त्यो पनि स्वागत योग्य छ, प्रशंसनीय छ। मन्दिरमा दिनुभयो, त्यो पनि प्रशंसनीय छ। अब एकचोटि हेर्नुहोस्, हामी जस्ता गुरुजन फेरि भोलि कहाँबाट पैदा गर्नु? गुरुजी ठिक्क पढेर आइसकेपछि गुरुजी हामीलाई त तपाईँ चाहिएको थियो भन्छन्। अहिले समाजमा के कत्रो दुःख गरेर अब के गर्नु, त्यो त अब भोग्नेलाई नै थाहा हुन्छ कति डिग्रीको गर्मी खाएर आएको छ भन्ने। अघि भागवतको कथा गर्दै गर्दा म चाहिँ वृन्दावनै पुगेँ, त्यत्रो पीडा त्यत्रो कष्ट सहेर खानाको डुङ्गो छैन, पढेर आयो रोटी दिँदैनन् आश्रमहरूमा नि कहाँ कति पीडा हुन्छ। अब त्यो वेदना त कसलाई सुनाउनु र हेर्नु, हाम्रो गार्जेन भनेकै सुन्दर साथ हो। गाली गरे पनि रिसाए पनि प्रेमले भने पनि प्राणनाजी भन्नुहुन्छ नि, खिजे रिजे खुसी भएर रिसाएर रोएर धोएर जे गरी भए पनि सुन्दर साथमा हाम्रो धामको सम्बन्ध छ। त्यस कारणले आज यहाँ समाजका वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ। सुन्दर साथको घरमा म पुग्न नसोला, तर सुन्दर साथको आशीर्वाद पैसै पनि चढाउनु परेन। सुन्दर साथले म माथि आशीर्वादको वर्षा गरिदिउन्, पैसा त जसले पनि देला नि। मन्दिर बनाउन 2.5 करोड खर्च भयो, मसँग 1 रुपियाँ थिएन, मेरो राज्यले त्यत्रो काम गर्नुभयो। अहिले 60-70 लाखको गुमटको काम चलिरहेछ, काम भइरहेछ, मेरो हातमा पैसा छैन, नाम चाहिँ मेरै बेच्छन्, गर्ने गराउने साक्षात् श्री सुन्दर साथी। यो सब हजुरहरूको आशीर्वादले सम्भव भएको। यदि भावना छ भने चाहिँ ती बच्चाहरूको निमित्त केही सोच्नु होला। यसै पनि सीता पाइलाका सुन्दर साथ मनकारी छन् अरे भनेर सुनेको थाहा पाएर आएको म त झ्यालडोका थुनेर है सबै बन्दै गरेर आएँ, पानी पर्दै थियो, झ्यालडोका थुनेर आएँ नि, सुने कि मनकारी हुनुहुन्छ भनेर। अब यसै पनि झोली लिएको, यसै पनि कमान्डर लिएको, अब त्यो गोङ्गोतिर पनि आउँछु चाँडै, इच्छा छ। गोङ्गो मन्दिर नबन्दैमा एकचोटि सानैमा मलाई कसैले ल्याएको दोहोऱ्याएर त्यहाँ दरबार ठड्डे पनि आउनु पाएको छैन। साह्रै भाग्यमानी सुन्दर साथ हजुरहरू यस्ता दिव्य महापुरुषको लीलालाई सुनिरहनु भएको छ। यस्ता सन्त गुरुजनको मुखारविन्दबाट हजुरहरूको जीवन मङ्गलमय रहोस्, भावमय बनोस्। आज जसको पालो हेर, प्रत्येक दिन पालो पर्छ। हजुर सबैजना नमन योग्य हुनुहुन्छ, प्रणाम योग्य हुनुहुन्छ। सुन्दर साथजी, आज हाम्रो निर्मला थापाजी पनि आउनु भएको रहेछ। यहाँ त एकदम सरप्राइज दर्शन भयो, म त दङ्ग फुरुङ्ग परेँ, आनन्द आउँछ हेर्नुहोस् अग्रजहरूलाई हेर्दा। त्यसै गरी हाम्रो यहाँ सबै समितिका पदाधिकारीज्यू, सबै सबै सुन्दर साथको चरणमा मेरो यही बिन्ती कि हजुरहरूले सक्दो सहयोग गर्नुहोस्, नसके आशीर्वादको वर्षा गरिदिनु होला। त्यहाँ बच्चाहरू छन्, न त भर्खर सुरु गरेको, खटिया पनि चाहियो, धोती पनि चाहियो, डसना पनि चाहियो, उनीहरूलाई नास्ता पनि दिनु पऱ्यो, भोजन पनि दिनु, सबै छ। राज्यले गर्दै हुनुहुन्छ, तर अझै एकदम बेस्टमेन्ट, अझ राम्रोसँग मलाई गर्ने इच्छा छ। मेरो यो सङ्कल्पमा साथ दिनुहोला। भोलिमा तिनीहरूलाई पढाएर हामी जस्तै गुरुजी बनाउन पाऊँ, हाम्रो धर्मको रक्षा गरौँ तिनीहरूले। हेर्नुहोस् हजुरहरूले पाएको छोरछोरी तर अमेरिका र अस्ट्रेलिया जाँदैमा ठिक्क छ, धोती लाउँदैनन्। अब हामी बिग्रेर यी दुई भाइले चाहिँ बेलैमा बिग्रेर लागेछौँ, के गर्नु? धन्न उहाँको त अलिकति भइन्छ, मेरो त कतै पो छैन त महाराज। कृष्ण कन्हैया लाल की। हृदयबाट यति नजिक छौँ हामी, घर चाहिँ हाम्रो बहुत टाढा छ, म उहाँ डाँडामा बस्छु। हेर्नुहोस्, भक्तपुर सूर्यविनायक खुलाल गाउँ, सूर्यविनायक नगरपालिका 10 है, त्यो खुलाल गाउँको पवित्र भूमिमा हजुरहरूको पनि यदि समय मिल्छ भने यसपालि श्रीकृष्ण प्राकट्यको भोलिपल्ट, हुन त रातभरि नसुतेर निन्द्रा लाग्ला, बोलाउनु पनि भएन, बोलाउँ अप्ठ्यारो दिन, नन्द उत्सवको दिन, जसरी ब्रजमा नन्द उत्सवको दिन कार्यक्रम भएको थियो त्यसै गरी नन्द उत्सवको दिन अब त्यहाँ प्रभु दर्शन महाराजजीले चर्चा गर्दै हुनुहुन्छ।
मिल्यो भने हजुर सबैजना यहाँ माथि स्विचाटारबाट भक्तहरू जानुहुन्छ र भोलि विशेष जागनीको कार्यक्रम छ त्यहाँ माथि। भोलि 4-5 जना, अस्ति एकजनाको जागनी भयो, भोलि 4-5 जना सुन्दर साथको जागनी छ, नयाँ धर्ममा आउँदैछन्। हजुरहरू भ्याउनुभयो भने भोलि अवश्य पनि आइसेला स्विचाटारमा दर्शन दिन। म त आएँ, अब ऋण त लाएपछि हजुरहरूले पनि तिर्नु पर्ला नि। कृष्ण कन्हैया लालले कि हजुर दर्शन दिन आइसेला। र कृष्णाष्टमीको भोलिपल्ट नन्द उत्सव विभिन्न वरिष्ठ सङ्गीतकारहरूको साथमा, वरिष्ठ गुरुजनहरूको साथमा एकदम दिव्य कार्यक्रम रहनेछ र एकचोटि दर्शन गर्नको लागि पनि आह्वान गर्छु। हजुरहरूले यसो भूमिमा आएर टेकिदिनुहोस्। यिनै भावको साथमा अलि तिता बोल्छु। अब यही शब्द हजुरहरूको चरणमा पुष्प छरी निछावर गर्दै यो देवाशिषको सदण्डवत अन्तर्हृदयदेखि कोटि कोटि प्रणाम स्वीकार्नुहोस्। प्रणाम सुन्दर साथजी, प्रणाम। पछाडिबाट आवाज नै आया, पानी पर्यो। प्रणाम। कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज, श्री प्राणनाथ प्यारे की, श्री बाईजुराज महारानी जी की, महाराजा छत्रसाल जी की, श्री पांच नौतनपुरी धाम की, परमहंस जुगलदास जी महाराज की, जगतगुरु आचार्य महाराज श्री जी की, सर्व सुंदर साथ की, सर्व सुंदर साथको प्रणाम।
जय भन।